कञ्चनपुर जिल्लाको एउटा सानो झुपडीमा जन्म हुन्छ एउटा अबोध बालिका अर्थात् निर्मला पन्तको जन्म। बुबा यज्ञराज पन्त र आमा दुर्गादेवी पन्तको कोखबाट छोरीका रूपमा जन्मेकी निर्मला पन्त सायद छोरी भएरै जन्मनु नै एउटा भुल थियो होला। हाम्रो समाज अर्थात् नेपाली समाज, जहाँ छोरी भनेपछि फरक दृष्टिकोणले हेर्ने गरिन्छ, त्यो समाजमा जन्म हुन्छ एउटा अबोध बालिकाको। निर्मला पन्त भीमदत्त नगरपालिका वडा नम्बर 2 मा जन्मेकी हुन्छन्। उनको पढाइ लेखाइ आफ्नै घर नजिकैको विद्यालयमा चलिरहेको हुन्छ। घर खर्च धान्नको लागि उनीहरूको सानो चटपटे पसल हुन्छ, त्यो उनको आमाले सम्हालिरहेकी हुन्छन् र उनीहरूको घर खर्च जसोतसो चलिरहेकै हुन्छ। निर्मलाको बुवाले भने दोस्रो विवाह गरेकाले उनको बुबा उनको आमासँग नबसेर अर्को आमासँग बसेका हुन्छन् र त्यसैले सबै थोक उनको आमाको हातमा हुन्छ। निर्मला पन्त भने पढाइ लेखाइमा निकै मेहनती हुन्छन् र त्यसैले उनको साथी रोशनी उनीसँग नजिक हुन खोजिरहन्थिन्। सायद विद्यालय नजिक भएकाले पनि होला रोशनी निर्मलाको घर जाने, चटपटे खाने, आफ्नो साइकल त्यहीँ राख्ने गरिरहन्थिन्। दिनहरू यस्तै बितिरहेका हुन्छन्। दिन आउँछ 2075 साल साउन 10 गते। त्यस दिन दुर्गादेवी पन्तले खाना पकाउँछिन्, सबैले खान्छन् अनि 8 बजे पसल खोल्छिन् र छोरीहरूलाई पसल हेर्न भन्छिन्। अनि उनी सामान ल्याउन भनी बजार जान्छिन् र अनि घर फर्किन्छिन्। घर फर्किँदा पसलमा उनकी सानी छोरी मात्र हुन्छिन्। उनले आफ्नी आमा अर्थात् दुर्गादेवी पन्तलाई निर्मला रोशनीको घर गएको र गएको भनेर भन्छिन्।
पन्तसँग कुराकानी
दुर्गादेवीले किन गई भनेर सोद्धा रोशनी हिजो पनि घरमा आएको र चटपटे खाएर होमवर्क पनि उतै गरौँला, गाइड पनि ल्याएको छु भनेर भनेको र निर्मलाले एकैछिन जान्छु भनेर गएको भनेर सानो छोरीले दुर्गादेवीलाई भन्छिन्। उता रोशनीको परिवार भने धनी भएको र आफू गरिब भएकाले दुर्गादेवीले रोशनीलाई निर्मलाको साथी बन्न नदिएको बताउँछिन्। साउन 10 गते रोशनीले आफ्नो घर धेरै भनेपछि निर्मला जान बाध्य भएको भनेर दुर्गादेवीले बताउँछिन्। त्यस दिन धेरै समय कुर्दा पनि निर्मला नआएपछि दुर्गादेवी रोशनीको घरमा गएको र रोशनीलाई सोद्धा रोशनीले अगाडि नै घर गइसकेको भनेर बताउँछिन् र उनी घरमा आउँछिन्। जताततै खोज्दा पनि नभेटिएपछि र अबेर भएपछि फेरि रोशनीको घरमा जान्छिन् र फेरि सोध्छिन्। रोशनीलाई सोद्धा उनको दिदीले आएर उनलाई गाली गरेको भनेर दुर्गादेवीले बताउँछिन्।
सोचेको थियो कि त्यो भित्रै छन्, टिभी हेर्दै होलान्, ढिला गरिसक्यो भनेर जोरले सोधे, ए रोशनी बाहिर निकाल, निर्मलालाई पनि निकाल, अहिलेसम्म के हेरेर बसेको छौ, रात बढ्यो थाहा छैन तमलाई भनेर मैले हकारेँ, जोरसे भने।
हजुर
अनि उसले माथिबाट ऊ आए, अरे आन्टी गई हो त भने, अरे कहाँ गई हो, घर त गई छैन मैले भने। अनि उसले गई हो, होइन आन्टी गई हो, अरे मजाक नगर, मैले मेरो त घरमा पुगेको थिएन नि त छोरी अनि भने उसले।
हजुर हजुर
अनि उसकी दिदीले चाहिँ भित्रबाट धम्किएर आए, तैँले यहाँ औँलो ठडिएर जोरले जोरले बोल्नुपर्ने के छ, तमरो चेली पहेँलो गयो कि कहाँ गयो कि, आफ्नै चेली कहाँ कहाँ गयो, आफ्नो पहेँलो गयो कहाँ गयो त्यो खोज न, आफ्नै चेली कसी थिए त्यो विचार गरेर खोज न, हाम्रो उहाँ के धम्की दिन्न छ, तमरो चेलीको ठेका लिएको छु भनेर भने उसले उल्टो आरोप लगाउन खोजी।
हजुर हजुर उल्टै आरोप लगाउनु भयो तपाईँहरूलाई।
त्यसपछि पुलिसलाई फोन गर्छिन्। पुलिसलाई फोन गर्दा पुलिसले अहिले साँझ भइसकेको र भोलि बिहान आउनु भनेर टालेको भनेर दुर्गादेवीले बताउँछिन्।
प्रहरीलाई खबर गर्नु भएन तपाईँले यति हुँदासम्म पनि?
फेरि आएपछि उसले फेरि फोन गर्यो, अनि उसले पनि प्रहरी कहाँ फोन गर्यो,
तपाईँले गर्नुभयो? हजुर, अगाडि आउनुहोस् न, के भन्नुभयो तपाईँसँग कुराकानी गरौँ यस विषयमा।
उसले पनि प्रहरी कहाँ फोन गर्यो, उसको बुढा पनि उहाँ भासी प्रहरी बिटमा पनि गयो, अनि उहाँ गड्डा चौक पनि उसले गर्यो।
हजुर,
अरू अरू समाजहरू सबै आइसकेका थिए त्यही बेला, कोही आएनन्।
प्रहरी आयो त्यति तपाईँले फोन गर्दा?
आइदिया भए त
प्रहरीबाट के जवाब पाउनुभयो तपाईँले राति फोन गर्दा?
भोलि गरौँला भनेर उहाँसँग भन्यो।
प्रहरीले त्यस्तो भनेकै हो भोलि आउँला भनेर तपाईँहरूले फोन गर्दा?
फोन उसले गरे हो, लक्ष्मण भट्टले गरे हो, आएन।
प्रहरीले के भनेको भनेपछि 11 बजी हराएकी केटी अहिले 6 बजे खबर गर्ने हो, जे गरे पनि भोलि गराउन, अहिले केही हुँदैन भन्नुभयो होइन।
हजुर, भनिदिनुहोस् न। हजुर, ए राति आउन मानेन प्रहरीले?
प्रहरीले मानेनन्।
हजुर
राति त हाम्रो यहाँको पुरुषहरू बुझ्ने, अब जान्ने बुझ्ने 8-10 पुरुषहरू बाइकमा आन्टीलाई लगेर त्यो भिनपा कति हो 19 नम्बरको चौकीमा लगेर 18 हो कि कति हो त्यहाँ लगेर जानुभयो।
हजुर हजुर।
भासी गए, कोही भेटेनन्। अनि त्यहाँ गए, त्यहाँ जाँदाखेरि उनले के भन्नु भनेपछि यति राति त हामीले भित्र जान त मिल्दैन, अब भोलि गरौँला, बिहानै आउनु होला, बिहानै गरौँला भनेर उहाँले भन्नुभयो। मेरै श्रीमान जानुभयो लगेर होइन।
अनि आउन मानेनन्। अब त्यसपछि त्यहाँ चौकीमा गएको सिलसिलामा मैले पनि जिपर्कामा फोन गरेर, जिपर्काको नम्बर मसँग थिएन, अनि एउटा मामा पर्ने मेरो पुलिस हुनुहुन्थ्यो, अनि यहाँ आन्टीको छोरी 11 बजे गयो कि आउनुपर्ने, अहिलेसम्म आएको छैन।
हजुर
अनि पुलिसलाई खबर गरेँ, या गरेँ। माइती नेपालमा मेरो श्रीमानले पनि फोन गर्नुभयो, उहाँले भन्नुभयो त्यस्तो त अहिलेसम्म कोही छैन, हामीले एउटा महिला भेटाएको छौँ, त्यो चाहिँ 16-17 वर्षकी छ, तपाईँको के नाम हो भनेर सोद्धाखेरि यस्तो यस्तो नाम भन्दा त्यस्तो त छैन भन्नुभयो। अब जहाँ तहाँ खबर गरिसक्यो माइती नेपाली, अब उसको सब साथीलाई त खोजिसक्यो, खोजिसकेपछि अब शङ्का त अब हामीलाई त उत्पन्न भइसक्यो, केही न केही भइसक्यो, अब त या त्यसले कहीँ पुर्याइसक्यो, त्यसैमा शङ्का गयो, जानुपर्ने स्वाभाविकै थियो, हो कि नै।
हजुर हजुर,
अनि त्यत्रो धम्की दिइरहेछ, त्यो च्यानल गेट खोल्लेन, आन्टी बस्नुहोस् आउनुहोस् 2 बजी गएको हो हेर्नुहोस्, उसले भनिदिएन, पस्न दिएन।
भित्रै पस्न दिएन उनीहरू।
तपाईँको यहाँ टेक्ने काम के छ, तपाईँको छोरी पस्न दिएन।
हजुर, ए पछि तपाईँहरू सबै जाँदा पनि भित्र पस्न दिएन।
अरू
अनि तपाईँहरूले प्रयास गर्नु भएन?